नमस्कार सज्जनवृन्द, सम्पूर्णमा जय श्री राम। र आज म हजुरमा यो युट्युब, मेरो युट्युब च्यानलबाट म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने, जति पनि युट्युबमा हजुरहरूले आफ्ना कन्टेन्टहरू हाल्दै जानुहुनेछ, जब जब तपाईँहरूका कन्टेन्टहरू ओरिजिनल भन्ने महसुस युट्युब च्यानललाई हुँदा तब हाम्रो च्यानललाई चाहिँ पब्लिकमा पठाउने काम युट्युबले गर्नेछ। त्यसैले निराशा नभई धैर्यताको साथ युट्युबमा काम गर्नुपर्ने हुन्छ। युट्युबमा काम गरेरै मात्र कुनै नयाँ पर्फर्मेन्स, इन्टरटेनमेन्ट, नयाँ कुनै जानकारी या कुनै नयाँ विषयवस्तुहरूलाई चाहिँ उजागर गर्न सक्यो भने जब जब हामी युट्युबमा अगाडि बढ्न सक्छौँ। किनकि युट्युबमा भनेको विभिन्न प्लेटफर्म मध्येको युट्युब एकदमै उत्कृष्ट प्लेटफर्म रहेको र यसबाट चाहिँ हरेक कुरालाई स्टोरेज गर्न सकिने र दीर्घकालीन रूपमा एउटा गुगलको पार्ट, गुगलबाटै सञ्चालित सर्वाधिकार गुगलकै नै रहेको र गुगलकै माध्यमबाट यो युट्युब चलिरहेको अवस्थामा गुगलमा विभिन्न प्रकारका गतिविधिहरूलाई चाहिँ यथाशीघ्र स्टोर गर्न सकिने हुँदा र यहाँ दिएका पर्फर्मेन्सहरूले राम्रो एउटा उन्नति प्रगति एउटा हरेक कुरामा चौतर्फी विकास गर्न सकिने र यसमा चाहिँ आर्थिक उन्नति पनि गर्न सकिने हुँदा युट्युबमा राम्रा पर्फर्मेन्स, राम्रो गतिविधिहरू गरियो भने जब मात्रै हामी यसमा एकदम युट्युबको एउटा सदस्य भएर काम गरिरह्यौँ भने यसबाट हामीले आर्थिक लाभसहित हामी सामाजिक, शैक्षिक, नैतिक, भौतिक विभिन्न प्रकारका गतिविधिहरूलाई एक देशदेखि अर्को देश या संसारको माध्यम रहेको कारणले हरेक विश्वमा रहने विभिन्न देशहरूमा चाहिँ हाम्रा गतिविधिहरू र उहाँका गतिविधिहरू यहाँ हामी हेर्न देख्न पाउने एउटा बेस्ट उत्कृष्ट प्लेटफर्म भनेको नै युट्युब हो। र यसबाट हामी एकदमै अहिलेको जेनेरेसन चाहिँ एकदमै यसप्रति आकर्षित भएको र उत्सुकता जागेको, यसप्रति चाहिँ निरन्तर रूपमा काम गरिएका विभिन्न प्रकारका इन्टरटेनमेन्ट, कमेडी भिडियो होइन, विभिन्न चाहिँ हरेक गतिविधिहरूलाई चाहिँ युट्युबको प्लेटफर्मबाट